धनकुटा महालक्ष्मी नगरपालिकाका मेयर परशु नेपाल, जो करिब 3 फिट अग्लो काठको टेबलमाथि चढेर सगौरव राजा महाराजाले जस्तै टेबल सलामी लिइरहेका छन्। गलामा माला, निधारमा विजयको प्रतीक रातो टीका अनि दुई बेग्ला बेग्लै कुर्सीमा टेकेर टेबलमाथि उभिएका मेयर नेपालको यो सलामी दृश्य हेर्दै अपाच्य लाग्छ, जुन तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। वास्तविक तस्बिर र कम्प्युटर प्रविधिबाट बनाइएको अग्लो बाँसमाथि उभिएर सलामी लिइरहेको तस्बिर एकाएक भाइरल बनेपछि नेपालले गल्ती स्वीकार गरेका छन्, जो सत्तारूढ नेकपाका नेता समेत हुन्। महालक्ष्मी नगरपालिकाका मेयर नेपालको टेबल सलामी सार्वजनिक भएकै दिन ओखलढुङ्गाबाट प्रदेशसभा सदस्यमा निर्वाचित मोहन कुमार खड्का रातो कपडा ओछ्याएको पिर्कामाथि चढेर सलामी खाइरहेको तस्बिर सार्वजनिक भयो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा कार्यक्रम उद्घाटन गर्न पुगेका प्रदेशसभा सदस्य खड्काको तस्बिर पनि सँगसँगै चर्चामा आयो, जसलाई राजनीति शास्त्रीहरूले गणतान्त्रिक शासनको रवाफ भनेका छन्।
जनतामा जुन छाप परेको छ नि, पहिला हामीसँग एउटा राजा थिए, अब अहिले हजारौँ चाहिँ दसौँ हजार राजाहरू भए क्या। यसले यो व्यवस्थाले अहिले खालि यो गणतन्त्रले राजाहरू मात्र जन्मायो, नेताहरू जन्माएन यसले, हैन? देशको लागि जनताको लागि काम गर्ने नेताहरू जन्माएन, राजाहरू धेरै जन्मायो।
यसअघि प्रदेश नम्बर 4 कास्कीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि पिर्कामाथि चढेर सलामी लिएको तस्बिर यसै गरी भाइरल भएको थियो। त्यस्तै इटरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी पनि विभिन्न अभिव्यक्तिका कारण यो बीचमा निकै भाइरल बने।
चुनाव जित्नुभयो, आउनुभयो र स्थानीय तहलाई चाहिँ जति डिसेन्ट्रलाइज गर्दै गयो नि हैन सङ्घीय संरचनाले, त्यसपछि उहाँहरूमा चाहिँ एक खालको चाहिँ उन्माद बढेको देखिन्छ के र अलिकति जनप्रतिनिधिहरू जनउत्तरदायी नभएको, अहिलेको यो सङ्घीय संरचनाले चाहिँ धेरै इम्पावर गर्यो भन्नेका कारणले उहाँहरू के हुनुहुन्छ भने सबै हामी नै सर्वे सर्वा हो।
मुलुकमा शासकीय संरचना र प्रणाली परिवर्तन भएपछि जननिर्वाचित प्रतिनिधिमा विकास भएको राजसी ठाँट र मानसिकताले आम नागरिकमा चरम वितृष्णा जन्माइरहेको छ। यसअघि तत्कालीन खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहले आफ्नै घरमा पिर्कामा उभिएर सलामी लिएको तस्बिर भाइरल बनेको थियो। त्यस्तै कंग्रेस नेता अर्जुन नरसिंह केसीले पनि यस्तै पिर्के सलामी घरमै लिएका थिए। ओखलढुङ्गामै प्रदेशसभा सदस्य अमीर बाबु गुरुङले पनि पिर्के सलामी लिएर चर्चा कमाएका थिए, जसलाई तत्कालीन अञ्चलाधीश र प्रधान पञ्चको रफाफसँग दाँच्न थालिएको छ। यो गणतान्त्रिक व्यवस्थामा मौलाएको विकृति हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।